सत्तारूढ गठबन्धनलाई एमाले अध्यक्ष केपी शर्मा ओलीको कटाक्ष। ओडामा एक्लै चुनाव लड्न नसक्नेले देश कसरी चलाउँछ? जगन्नाथ पौडेलको जवाब, मेरै उम्मेदवारीले देश दुर्घटनामा पर्दैन, ढुक्क हुनुहोस् प्रचण्ड। एमसीसीले सबैभन्दा बढी फाइदा बुटोलदेखि दाङसम्मका जनतालाई हुने प्रधानमन्त्री देउबाको भनाई। ओलीको अत्याचारपछि गठबन्धन बनेको देउबाको भनाई। सेनाको हेलिकप्टर चढेर दमौली पुगे प्रधानमन्त्री देउबा। अमरगढीमा काङ्ग्रेसभित्र जति विवाद नेकपा यसलाई उति सहज। सत्तारूढ गठबन्धनलाई भारी पर्दै जगन्नाथ पौडेलको उम्मेदवारी के भरतपुरमा असन्तुष्टि भूतको आगो झैँ सल्किएको हो? धनगढीमा आर्जुले भनिन्, मलाई हराउन सुरुमा भोट हाल्नुहुने, हँसिया हथौडामा हाल्न नहुने। प्रधानमन्त्री देउबाको बुटोलवासीलाई प्रश्न, ओलीजीको पार्टीलाई जिताएर के गर्नुहुन्छ? जनलहर देखेर विपक्षी दलहरू अत्तालिएको देउबाको भनाई। संसद देख्नै नसक्ने नेकपा एमालेलाई भोट हाल्नु हुँदैन। नेकपा एमाले संसद चल्न नदिएकाले मधेसमा नागरिकता दिन नसकिएको प्रचण्डको भनाई। केपी शर्मा ओलीलाई कटाक्ष गर्दै रामकुमारी झाँक्रीले भन्दै, चन्द्रमामा भर्याङ लगाउने कथाले भोकको पेट भरिँदैन, याद रहोस्। पराजित हुने डरले साम्प्रदायिक विवाद झिक्ने प्रयास हुँदैछ। मधेसमा बुबा आमाको नागरिकता हुने तर छोराछोरीको नहुने कति लज्जास्पद कुरा भएको प्रचण्डको भनाई। केपी ओलीका कारण मधेसका जनताले अधिकार पाएनन्। आचरण विपरीतका काम गर्दा 46 जना म्यादी प्रहरीको गयो जागिर। भरतपुर ग्राउन्ड जिरो। देउबाले चितवन टेकेपछि रेणुतिर खुल्न थाल्यो नेपाली काङ्ग्रेस। सर्वोच्चबाट आलमलाई धरोटीमा छाड्न अस्वीकार। उता भने नेकपा माओवादी र नेपाली काङ्ग्रेसका कार्यकर्ताबीच झडप हुँदा 10 जना घाइते। गृहमन्त्रीको गृहनगरमा यस्तो छ चुनावी जोड घटाउ। ओलीप्रति रामकुमारी झाँक्रीको कटाक्ष यस्तो। मोटरसाइकल दाइजो माग्ने बेहुला प्रहरीको नियन्त्रणमा। पोखराबाट पक्राउ परेका अटियारी अभियानका समर्थक आज मात्रै रिहा। निभावी शिक्षकको नतिजा आयो, कुन प्रदेशमा कति पास, सम्पूर्ण जानकारी। हत्या गरी फरार भएका व्यक्तिलाई सप्तरी प्रहरीले समात्यो। चितवनमा बर्ड फ्लू पुष्टि। पछिल्लो समयमा कुखुरामा बर्ड फ्लू देख्न थालेपछि सरकारले लगायो यस्तो रोक। कास्कीमा रात्रिकालीन व्यवसाय राति 11 बजेसम्म सञ्चालन गर्न पाइने। कोरोना अपडेट, देशभर 205 जना सक्रिय संक्रमित, आज थपिए 14 जनामा कोरोना संक्रमण पुष्टि। चुनावी माहौल बिगार्ने गरी भ्रामक समाचार नगर्न प्रहरीको आग्रह। 11 र 12 को परीक्षाबारे निकै ठुलो खबर। र नायक तथा पलशाह प्रकरणबारे आयो निकै ठुलो खबर। पलशाहका फ्यानहरूले बल्ल पाए सुखद खबर, अन्तत पलशाह छुट्दै। यसबारे पनि सम्पूर्ण जानकारी। निर्वाचनमा 3 घेरामा सुरक्षाकर्मी परिचालन, कहाँ कति खटाइयो यसबारे पनि सम्पूर्ण जानकारी। सुनको भाउ तोलामा कतिले बढ्यो, अब हेर्नुहोस् पूरा समाचार। तपाईंहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, सदा झैँ आज पनि हामी तपाईंहरूमाझ देश विदेशका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित लेख्नुहोस् अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शकवृन्द, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीकी सचिव एवं शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले गलत पात्र र प्रवृत्तिलाई परास्त गर्ने मौका आएको बताएका छन्। आसन्न स्थानीय तहको निर्वाचनले संसद विघटन गर्ने एमालेलाई परास्त गर्ने दावी समेत गरेकी छिन्। पाँच दलीय गठबन्धनले आज शनिबार बुटवलमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उनले न्यायमूर्तिका रूपमा रहेका मतदाताले आफ्नो सचेतनापूर्ण गठबन्धनका उम्मेद्वारलाई दिने विश्वास व्यक्त गरेकी छिन्। नेकपा एमालेतर्फ लक्षित गर्दै सचिव झाँक्रीले पटक पटक भोट हालेर नेतृत्वमा पुर्याउँदा पनि सुकुम्बासी, अव्यवस्थित, बसोबासी र आम नागरिकको समस्या जिउका त्यो राख्ने दललाई चिन्ने बेला आएको बताएकी हुन्। उनले गलत काम गर्दा गलत भनेर भन्न नसक्नेहरू परिवर्तनकारी हुन नसक्ने उल्लेख गर्दै प्रश्न गर्न नसक्ने मान्छे र भजन मण्डलले परिवर्तनको लागि काम गर्न सक्दैन। स्याटेलाइटबाट आकाश किन्ने कुरा, चन्द्रमामा भर्याङ लगाउने, चुच्चे रेल ल्याउने, सुन्दै रोमाञ्चक बनाउने कथाहरूले जनताको भोकको पेट भरिँदैन। एमाले र त्यसका अध्यक्ष केपी शर्मा ओलीमाथि खनिएकी उनले भनिन्, यी सबै कामहरू पूर्ववर्ती केपी शर्मा ओलीको सरकारले गर्यो, त्यसैले हामीले त्यस्तो विचारलाई परास्त गर्नैपर्छ। उनले यिनी प्रवृत्ति परास्त गर्न गठबन्धनको आवश्यक रहेको बताएका छन्। आमसभालाई नेकपा माओवादी केन्द्रका स्थायी समिति सदस्य चक्रमणि खनाल बलदेवले गठबन्धन सङ्घीय शासनका विरुद्ध भएको थियो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका कारण नागरिकताको समस्या समाधान हुन नसकेको बताएका छन्। धनुषाको मिथिला नगरपालिका स्थित ढल्के बजारमा आज आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उनले नेकपा एमाले संसद चल्न नदिएका कारण नागरिकताको समस्या समाधान नभएको बताएका हुन्। नेकपा एमाले नै संसद चल्न दिएको छैन, संसदमा बहस हुन दिएको छैन, त्यसैले नागरिकताको समस्या समाधान गर्न ढिला भइरहेको छ। तर अब सदन खुल्ने बित्तिकै सबैभन्दा पहिले नेकपा एमाले माने पनि नमाने पनि नागरिकताको समस्या समाधान गर्नेछौँ। अध्यक्ष दाहालले बुबा आमाको नागरिकता भएर पनि छोराछोरीको नागरिकता प्राप्त गर्न नसक्नु लज्जास्पद भएको उल्लेख गर्दै अदालतले अध्यादेश ल्याएर होइन संसदको अधिवेशनभित्रबाटै छलफल गरेर नागरिकताको समस्या हल गर्न भनेको हुँदा अध्यादेश ल्याएर यसलाई समाधान गर्न नसकेको स्पष्ट पारेका छन्। उनले यसलाई सदनबाट नै समाधान गर्नुपर्ने औलाएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मधेसी जनताको अधिकारका निम्ति अन्तिमसम्म पनि सङ्घर्ष गरिरहने बताएका छन्। यसैगरी अध्यक्ष दाहालले मधेस र मधेसी जनताले सुख दुःखको साथी माओवादी केन्द्र नै भएको कुरा बुझिसकेको दावी गरेका छन्। धनुषाको मिथिला बिहारी नगरपालिकाको चुनावी सभालाई आज सम्बोधन गर्दै उनले मधेसी जनताकै मत पाएर आफू दोस्रो पटक प्रधानमन्त्री बन्न सफल भएको समेत स्मरण गरेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। वर्तमान प्रधानमन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले एमाले अध्यक्ष केपी शर्मा ओलीले पटक पटक संसद विघटन गर्ने र हुँदा खाँदाको बहुमतको सरकार चलाउन नसक्नेलाई जिताएर के गर्नुहुन्छ भन्दै बुटोलवासीलाई प्रश्न गरेका छन्। आज शनिबार बुटोलमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले लहरको भरमा संसद र बहुमतको सरकार चलाउन नसक्नेलाई यसपटक चिन्न आग्रह गरेका हुन्। ओलीजीबाट अत्याधिक ठुलो अत्याचार भएपछि ओलीले विरोध सहनै नसक्ने विरोध गरे संसद भङ्ग गरिहाल्ने, लहरको आधारमा संसद भङ्ग गर्ने पाउँदैन। ओलीजीले भङ्ग गरिदिनु भयो, अदालतले न्याय गरेर पार्लियामेन्ट फिर्ता गर्यो, तर चल्ने दिएको छैन। देउवाले भने उहाँको पार्टीलाई जिताएर के गर्नुहुन्छ, यहाँ पनि त्यही हालत होला। फेरि यही कुरा ध्यानमा राखेर गठबन्धन बनेको हो। देउवाले गठबन्धन राष्ट्रिय आवश्यकता भएको दावी समेत गरेका छन्। म प्रधानमन्त्री भएपछि गठबन्धन टिकाएर लान्छु भन्ने बाचाका साथ आएको हो। हाम्रो पार्टीले शङ्का उपशङ्का गर्ने हुँदैन र अरू पार्टीले पनि गर्नु हुँदैन गठबन्धनबारे। देउवाले भने गठबन्धन बनाउन आवश्यक छ, गठबन्धन बिना कसैको सरकार बन्न सक्दैन। यो राष्ट्रिय आवश्यकता हो, यो ऐतिहासिक आवश्यकता हो, यो विकासको स्थायित्वको लागि हो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। झापामा केटी पक्षसँग दाइजोमा मोटरसाइकल माग्ने बेहुलालाई प्रहरीले नियन्त्रणमा लिएको छ। मेचीनगर नगरपालिका 15 ज्यामिरगढी निवासी पुष्पलाल राजवंशीकी छोरीको विवाहमा बेहुला झापा गाउँपालिका 4 निवासी विश्वेश्वर चौधरीका छोरा 28 वर्षीय डेभिड चौधरीले दाइजोमा मोटरसाइकल मागेका थिए। बेहुला पक्षले मोटरसाइकल नदिए विवाह नगर्ने भन्दै मण्डपमै विवाद गरेपछि बेहुली पक्षले बेहुला पक्षलाई विपक्षी बनाएर प्रहरीमा उजुरी दिएको प्रहरी कार्यालयका झापाका डीएसपी बसन्त पाठकले जानकारी दिएका छन्। बिहिबार राति बेहुला पक्ष विवाह गर्न बेहुलीको घर पुगेको थियो। राति विवाह सम्पन्न भएपछि बेहुला पक्षले बिहान दाइजोमा मोटरसाइकल माग्दा दुवै पक्षबीच विवाद भएको डीएसपी पाठकको भनाइ छ। उनले भने मोटरसाइकल नदिएको भन्दै विवाह गर्ने परिवारमा कसरी छोरी दिनु भन्दै बेहुलीको परिवारजनले उजुरी दिएको थियो। यता प्रहरीमा उजुरी परेपछि बेहुला चौधरीलाई प्रहरीले बेहुलीको घरबाटै शुक्रबार नियन्त्रणमा लिएर इलाका प्रहरी कार्यालय धुलाबारीमा राखेको छ। प्रहरीले बेहुलामाथि विवाहमा लेनदेन गर्न नहुने सम्बन्धी कसुरमा मुद्दा चलाएर अनुसन्धान थालेको जनाइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। निम्न माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदको खुला प्रतियोगितात्मक लिखित परीक्षाको नतिजा प्रकाशित भएको छ। शिक्षक सेवा आयोगले आज प्रकाशित गरेको नतिजा अनुसार परीक्षामा कुल 20,982 जना उत्तीर्ण भएका छन्। प्रदेश 1मा 19,020 परीक्षामा सहभागी भएकामा 5,182 जना पास भएका हुन्। त्यस्तै प्रदेश त्यस्तै मध्य प्रदेशमा 1011 जना पास भएका छन्। मधेसबाट 5853 जनाले परीक्षा दिएका थिए। बागमती प्रदेशमा 11,526 जना परीक्षामा सहभागी भएकोमा 3577 जना उत्तीर्ण भएका छन्। त्यस्तै गण्डकी प्रदेशबाट 14,206 जनाले परीक्षा दिएकोमा 4341, कर्णालीमा 4788ले परीक्षा दिएकोमा 1069, लुम्बिनीमा 11,844 सहभागी भएकोमा 3361 जना र सुदूरपश्चिम प्रदेशमा 6669 सहभागी भएकोमा 2441 जना उत्तीर्ण भएका छन्। आयोगले 2078 चैत्र 17 गते परीक्षा लिएको थियो। लिखितको सामान्य परीक्षामा उत्तीर्ण भएकाहरूको विगत विषयगत परीक्षा असार 11 गते हुने आयोगले जानकारी दिएको छ। परीक्षाको नतिजामा चित्त नबुझेमा पुनर्योग गर्न सकिने पनि आयोगले जानकारी दिएको छ। पुनर्योग गर्न चाहनेहरूलाई जेठ 2 गतेभित्र आयोगको वेबसाइटमा भएको पुनर्योग आवेदनको ढाँचा प्रिन्ट गरी सोही अनुसार फरम भरेर शिक्षक आयोगलाई पठाउनु पर्नेछ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। ज्यान सम्बन्धी कसुरमा फरार रहेका सप्तरीका मोहम्मद नाजिर मियालाई प्रहरीले नियन्त्रणमा लिएको छ। रूपनी गाउँपालिका 1 स्थित रूपनी चौका मियालाई जिल्ला प्रहरी कार्यालय सप्तरीको टोलीले बोदेरबर साई नगरपालिकाबाट पक्राउ गरेको डीएसपी माधव प्रसाद काफ्लेले जानकारी दिएका छन्। 2078 साल असोज 9 गते सप्तरीको शम्भुनाथ नगरपालिका 1 स्थित खाडो खोला नजिकैको सार्वजनिक पोखरीमा विष्णुपुर गाउँपालिका 5 कट्टीका 50 वर्षीय रामसुन्दर महतोको शव फेला परेको थियो। प्रहरीको अनुसन्धानबाट मियाले रामसुन्दरलाई असोज 8 गते भोज भतेरमा खाना बनाउने बहानामा बोलाएर हत्या गरी पोखरीमा फालेको खुल्न आएको थियो। सोही दिनबाट फरार रहेका मियालाई प्रहरीले बिहिबार पक्राउ गरी जिल्ला अदालत सप्तरीबाट म्याद थप गरेर अनुसन्धान गरिरहेको डीएसपी काफ्लेले जानकारी दिएका छन्। उनका अनुसार अभियुक्त मिया यसअघि पनि आपराधिक क्रियाकलापमा पटक पटक संलग्न हुँदै आइरहेका थिए। उनलाई सप्तरीको विष्णुपुर गाउँपालिका 7मा मेड इन इन्डिया लेखिएको एक थान पेस्तोल सहित गोइत समूहका पर्चा पम्पलेट समेत फेला पारे 2074 जेठ 13 गते राप्ती प्रहरीले समातेको थियो। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्वपक्षका लागि थुनामा रहेका निलम्बित सांसद मोहम्मद आफ्ताब आलम तत्काल थुनामुक्त नहुने भएका छन्। सर्वोच्च अदालतले हिजो शुक्रबार जनकपुर उच्च अदालतकै निर्णयलाई सदर गर्दै उनलाई थुनामुक्त गर्न नमिल्ने ठहर गरेको हो। न्यायाधीशद्वय सुषमालता माथेमा र नहकुल सुवेदीको संयुक्त इजलासले आलमलाई मुद्दा किनारा नलागेसम्म थुनामै राख्ने जिल्ला र उच्च अदालतको आदेश सदर गरेको हो। विस्फोटक पदार्थ प्रयोग गरी ज्यान मार्ने उद्योग अन्तर्गत उनी थुनामा रहेका छन्। यसअघि जिल्ला अदालत रौतहटले उनलाई पूर्वपक्षका लागि थुनामा राख्ने आदेश दिएको थियो। जिल्ला अदालतको उक्त आदेशलाई उच्च अदालत जनकपुरको वीरगञ्ज इजलासले पनि सदर गरेपछि आलम थुनामुक्त गराइ पाऊँ भन्दै सर्वोच्चमा पुगेका थिए। संविधान सभाको निर्वाचनका बेला 2064 चैत्र 27 गते आलमका काका शेष इद्रिसको गोठमा बम विस्फोट भएको थियो। सोही विस्फोटका मृतकका साथै घाइतेलाई इट्टा भट्टामा लगेर जलाएको आरोपमा उनी पक्राउ परेका हुन्। त्यस्तै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। क्युबाको एक होटलमा शक्तिशाली बम विस्फोटमा कम्तीमा 18 जनाको मृत्यु भएको छ। अन्य 60 जना भन्दा बढी घाइते भएका छन्। घाइतेहरूलाई अस्पतालमा भर्ना गरिएको छ। 5 तारे होटलमा बम विस्फोट भएको हो। ग्यास चुहावटका कारण भएको स्थानीय अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ, तर त्यो सत्य नभएको बताइएको छ। मृत्यु हुनेमा एक गर्भवती महिला र एक बच्चा पनि रहेको क्युबाली राष्ट्रपति कार्यालयले जानकारी दिएको छ।